गरिब दुखीको झुपडी भत्काउनेहरूलाई पनि सावधान भन्न चाहन्छु म। है, त्यो सत्ता भनेको क्षणिक हो, तर समाज भनेको सधैँभरि रहिरहने कुरा हो। जनताको बस्ती भत्काइदिने, बेघर बनाइदिने नियम भन्ने, कानुन भन्ने, त्यस्ता नियम कानुन च्यातेर फाल्नुपर्छ। 30 उहिले तपाईँको सत्ता खुइले, उहिले उहिले सत्ता खुइले भनौँ त एकचोटि, उहिले उहिले सत्ता खुइले, उहिले उहिले सत्ता खुइलेको कानुन पक्रिराखेर हुन्छ? नयाँ लेख्ने हो नि, होइन र? यस्तो कानुन लेख्नु पर्यो जुन कानुनले होइन आजभन्दा 50-60 वर्ष।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्ण। म कार्यक्रम प्रस्तुता चन्द्रबन्द राई। यति बेला पछाडिपट्टि तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यहाँ ठुलो एउटा माहौल, जुन माहौल हो त्यति बेला 30औं 32औं ठाउँबाट साकेलाका लागि उपस्थित हुनुहुन्छ र यति बेला यहाँ उक्त ठाउँमा हर्क साम्पाङ लगायत विभिन्न यहाँका चाहिँ सबै स्थानीय प्रमुखहरू आउँदै हुनुहुन्छ र यहाँ विभिन्न स्थानबाट आउनुभएका साकेला प्रस्तुति कस्तो रहनेछ र हर्क साम्पाङज्यूले आफ्नो मन्तव्य, आफ्नो चाहिँ स्वागत मन्तव्य अथवा यो विषयको कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ, यो विषयको जस्ताको तस्तै तपाईँहरूमाझ हामीले सूचना सम्प्रेषण गर्नेछौँ।
एक दुईवटा कुरा मैले यहाँ भन्नुपर्छ जस्तो छ। यहाँ पूर्ववक्ता मित्रहरूलाई मैले सुनिरहेको थिएँ, उहाँहरूको एउटा गुनासो चाहिँ के भन्दाखेरि हामीले वर्षेनी साकेला नाच्छौँ, साकेला नाच्ने ठाउँ हाम्रो यहाँनिर व्यवस्थित भइराखेको छैन। व्यवस्थित गर्नु खोज्दाखेरि कहिले वन आइपुग्छ, कहिले को आइपुग्छ, कहिले को आइपुग्छ, हामीलाई चाहिँ नि नाच्ने ठाउँ पनि रहला जस्तो छैन। त्यसले गर्दाखेरि यो विषय सदनमा उठाइदिनु पर्यो भन्ने खालको कुराहरू उहाँहरूले दुई चारजना पूर्ववक्ताज्यूहरूले भनिराख्नु भएको छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जब यो देश बनिएको थिएन, नेपाल बनिएकै थिएन, राजनीति सुरु भएकै थिएन, पार्टी भनेको के हो, चुनाव भनेको के हो, राज्य भनेको के हो, प्रहरी भनेको के हो भन्ने कुरा जब सुरुवातै भएको थिएन, त्यतिखेर पनि हाम्रो साकेला सिली थियो। त्यसले गर्दाखेरि यो अत्यन्तै आदिम उत्पत्ति कालदेखि चल्दै आएको हाम्रो रीति थिति संस्कृति, हाम्रो चालचलन, यसलाई हामीले संरक्षण गर्नुपर्दछ। राज्यले पनि त्यसतर्फ ध्यान दिनुपर्दछ। राज्यले विभिन्न कानुन बनाइरहन्छ। त्यो कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म पनि हो। यतिखेर कानुन आवश्यकता अनुसार बन्छ, सधैँभरि एउटै कानुन रहँदैन। राणाकालको कानुन फाल्टै थियो, राजाहरूको कानुन फाल्टै थियो, अहिले कानुन फाल्टै छ। त्यसले गर्दाखेरि कानुनले कहाँ रोक्छ कहाँ छेक्छ, त्यस्तो रोक्ने छेक्ने कानुनलाई च्यातेर फाल्नुपर्छ। हो, हामीलाई साकेला नाच्न नदिने कानुन, जनतालाई हाँस्न नदिने कानुन है। मैले बारम्बार भन्ने गरेको छु, कानुन मात्रै कानुन मात्रै, तर खाने नुन नभएको देश, संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। त्यस्ता धाराहरू, त्यस्ता कानुनहरूलाई परिवर्तन गर्दै लानुपर्छ, तर मान्छेलाई बचाइराख्नुपर्छ। मान्छेलाई बचाइराख्नका लागि उसको मनोविज्ञानलाई बचाइराख्नुपर्छ। उसको मनोविज्ञानलाई बचाइराख्ने हो भने उसको संस्कृतिलाई बचाइराख्नुपर्छ। संस्कृति बिनाको मान्छे पुत्ला जस्तो मात्रै हो, मेसिन जस्तो मात्रै हो।
त्यसले गर्दाखेरि संस्कृति सहितको मान्छे हौँ हामी। संस्कृतिको संरक्षण गर्न हाम्रो परम कर्तव्य हो। राज्यले पनि त्यसमा ध्यान दिनुपर्छ। मैले कहाँ के बोल्नुपर्ने हो, कहाँ के गर्नुपर्ने हो, त्यो कुरामा म सचेत भएर बोल्नेछु, गर्नेछु। यहाँहरू सबैजनालाई यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। बडो राम्रो हुटिङ छ। तपाईँहरूलाई देखेर म त अत्यन्तै खुसी छु। तपाईँहरू खुसी हुनुहुन्छ? हो। हाँस्न पाउनुपर्छ, हामीले बाँच्न पाउनुपर्छ। अहिले कानुनको नाममा गरिब दुखीको झुपडी भत्काउनेहरूलाई पनि सावधान भन्न चाहन्छु म। है, गरिब दुखी सुकुम्बासी अव्यवस्थित बसोबासी भन्दै बस्तीहरूमा डोजर चलाउने सरकारलाई पनि म खबरदारी गर्न चाहन्छु। पुलिसको लट्ठी बन्दुक देखाएर शासन गर्न खोज्दा अस्ति भर्खर एक वर्ष पनि भएको छैन, भदौ 23 र 24 मा के भयो? त्यसतर्फ मुलुक जानु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीसँगै चुनाव लडेर जितेका साथीहरूलाई म भन्न चाहन्छु, त्यो सत्ता भनेको क्षणिक हो, तर समाज भनेको सधैँभरि रहिरहने कुरा हो। म फेरि पनि दोहोऱ्याउँछु, हाम्रो यो संस्कृति सहितको समाज, यो नेपालको तपाईँको स्थापना, नेपाल भन्ने शब्द परिकल्पना गर्नुभन्दा पहिलादेखिको समाज हो। त्यो समाजलाई छेडखानी गर्नु भनेको आफै सकिनु हो। त्यसो गर्नु हुँदैन। जनतालाई बाँच्न दिनुपर्छ सरकारले, जनतालाई हाँस्न दिनुपर्छ। जनताको बस्ती भत्काइदिने, बेघर बनाइदिने नियम भन्ने, कानुन भन्ने त्यस्ता नियम कानुन च्यातेर फाल्नुपर्छ। 30 वर्ष पहिलादेखि, 40 वर्ष पहिलादेखि घर टहरा बनाएर बसेको जग्गा आफ्नो नहुने, अनि कसको चाहिँ हुने त? है, कसको चाहिँ हुने त? हिजो भर्खरै मात्रै अर्थमन्त्रीज्यूको भाषण सुने, एउटा कुरामा बडो मैले आपत्ति जनाएँ। मैले 100वटा घर बनाउने अरे सुरुमा, अनि बेच्ने अरे। कति हाँस्नु, सरकारी जग्गामा घर बनाएर बेच्ने पो अरे। घर जग्गा व्यापारी हो र सरकार? होइन। सरकारले भनेको व्यापार गर्ने होइन, संरक्षण गर्ने हो। जनताको घर बस्तीको संरक्षण गर्ने हो र जनताको संस्कृतिको संरक्षण गर्ने हो। त्यसो भएको कारणले त्यसतर्फ ध्यान दिनुपर्छ सरकारले, त्यसतर्फ ध्यान दिनुपर्छ हामी सबैजनाले। हामी नाच्न चाहन्छौँ, हाँस्दै हाँस्दै बाँच्न चाहन्छौँ। हाँस्न बडो रमाइलो उठिन्छ। हाँस्न पाउनु हाम्रो अधिकार हो, बाँच्न पाउनु हाम्रो अधिकार हो, छमछमी साकेला नाच्न पाउनु हाम्रो अधिकार हो। र त्यो हामीले नाच्दै गरेको भूमि कुनै पनि बहानामा वनको के को भन्ने ऐन कानुन लिएर छैन के अरे तपाईँको हामीलाई हस्तक्षेप गर्न खोज्छ भने हामी प्रतिकारमा पनि उत्रिनुपर्छ। त्यसो भन्दाखेरि अशान्ति र व्यवस्था चाहने मान्छे होइन म, है। त्यो संसद भवनभित्रको एउटा खरो दरो सचेत र सक्रिय प्रतिपक्षी दलको नेता हुँ। खबरदारी गर्छु म सरकारलाई, जथासुकै जेसुकै नगरौँ। जनतालाई चाहिने खालको, जनताको भावना, आवश्यकता र चाहना अनुसारको कानुन लेख्न सक्नुपर्छ हामीले। त्यतिको लागि हामीलाई पठाएको हो। त्यो पुरानै कानुन उहिले उहिले तपाईँको सत्ता खुइले, उहिले उहिले सत्ता खुइले भनौँ त एकचोटि, उहिले उहिले सत्ता खुइले, उहिले उहिले सत्ता खुइलेको कानुन पक्रिराखेर हुन्छ? नयाँ लेख्ने हो नि, होइन र? यस्तो कानुन लेख्नु पर्यो जुन कानुनले होइन आजभन्दा 50-60 वर्षको कानुन पक्रिराख्ने होइन। आजभन्दा 50-60 वर्ष अर्कै शासक थियो, उसले बनाइराखेको कानुन अझै पक्रिराखेर हुन्छ? त्यसले गर्दाखेरि आवश्यकता अनुसारको कानुन अब हामी लेख्छौँ, लेख्नुपर्छ, त्यसतर्फ जाने हो। म यहाँ कमल गाउँपालिका लगायतका गाउँपालिका छेउछाउका गाउँपालिकाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यहाँ यो टहराहरू बनाउनलाई सहयोग गर्नुभएको रहेछ, खुसी लाग्यो है। सकेको सहयोग गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो झापा जिल्लाको किराँत राई यायाखाको यो संस्कृति बचाउने अभियानको एउटा अगुवा अभियन्ता केवल राम राईज्यूको स्वास्थ्यको कामना, शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। यहाँ चाँडै जाति हुनुहोला। तपाईँलाई हामीले यहाँ थुप्रै मिस गरिरहेका छौँ। तपाईँको अघि भर्खर होइन एउटा अत्यन्तै भावुक किसिमको सन्देश वाचन भएर हामी सबैले सुन्यौँ। तपाईँहरूले दुःख गर्नुभएको छ, सबैजनाले दुःख गर्नुभएको छ। सुख गर्दैमा देश तपाईँको चाहिँ बन्दैन, त्यसले गर्दा दुःखै गर्नुपर्छ। यहाँ साकेला सिली नाचेर दुःख गर्न आउनुहुने हाम्रा जेनजी पुस्तालाई पनि हार्दिक सलाम छ मेरो। अहिले भर्खरै त्यो स्टेज रहेछ यहाँ अगाडि, बडो रमाइलो लाग्यो है, बडो रमाइलो खालको यताबाट बसेर गोलो रहेछ, त्यहाँ मजाले घुमेर नाचिराख्नु भएको थियो। मैले भिडियोको क्लिपहरू पनि बनाएँ। त्यहाँ नाच्ने अधिकांश चाहिँ जेनजीहरू हुनुहुँदो रहेछ, सानसानो हाम्रा छोराछोरीहरू। यो साकेला सिलीप्रति, यो साकेला नृत्यप्रति युवा पुस्ताको आकर्षण देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। अब हाम्रो संस्कृति मर्दैन रहेछ भन्ने विश्वास पनि मलाई त्यहाँ बसेर लागिरहेको थियो। मसिना नानीहरू आइराख्नु भएको छ मसँग फोटो खिच्नका लागि है। किराँती वेशभूषामा, आफ्नो मौलिक वेशभूषामा सजिएर आइराख्नु भएको छ। त्यो देख्दाखेरि मलाई लाग्यो हाम्रो छोराछोरी मात्रै नभएर नाति नातिनीको पुस्ताले पनि हाम्रो साकेला सिलीलाई अझै बढाएर लानु हुने रहेछ भन्ने कुरामा विश्वास लाग्यो। ती सम्पूर्ण आमा बुवालाई धन्यवाद दिन चाहन्छु। ती सम्पूर्ण आमा बाबा अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु जसले आफ्नो संस्कृति आफ्नो छोराछोरी र नाति नातिनीहरूलाई सिकाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सलाम छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै हामीलाई धरानमा मेरो परिकल्पनामा बन्न लागेको सुम्निमा पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदाको लागि आर्थिक सहयोग गर्नुहुने हाम्रा अग्रज दाजु दिदी आमा बाबाहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनु। यहाँहरू सबैलाई प्रकृति जस्तो बन्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने। संस्कृति, प्रकृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो भन्दै हिँडेको एउटा अभियन्ता भएको नाताले आज संस्कृतिसँग रमाउँदै प्रकृतिको छारी मुनि बस्न पाउँदाखेरि अत्यन्तै हर्षित लागेको छ। यहाँहरू सबैसँग दिनभरि बसिरहँ जस्तो लागिरहेको छ, तर साथीले पर्खाउँदो रहेछ, समयले नपर्खाउँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै समय पनि बितिरहेको हुँदा मैले मेरो छोटो भनाइलाई यहीँ बिट मार्दै यहाँहरू समक्ष।
सभा सदस्य माननीय हर्कराज राईज्यू, मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष आदरणीय दाई बबी राईज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण उपस्थित अध्यक्ष लगायत प्रतिनिधिज्यू र किराँत यायाखामा विभिन्न तह र तबकामा काम गर्नुहुने अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू लगायत झापा जिल्लाभरि पालिका स्तरबाट पाल्नुहुने साकेला सिली नाचका सम्पूर्ण प्रशिक्षक र नृत्य दाजुभाइ दिदीबहिनीहरू लगायत यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरूमा विशेष आजको यस उभौली पर्वको शुभकामना सहित यस कार्यक्रम भव्य र सभ्य रूपले सुसम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। र आज यो नाच साकेला श्री नाच कार्यक्रम भएको हुनाले म धेरै कुरा यहाँहरूमा राख्न चाहन्न, एक दुईवटा कुरा संक्षिप्तमा कुरा राख्न चाहन्छु। केही जिज्ञासासँग जोडेका यो मुलुक बनाउने विषयका कुराहरू, आदिवासी जनजाति र विशेष गरी किराँत समुदायले खेल्नुपर्ने भूमिका यो समाज र देशका लागि, यो देशलाई किराँत समुदायले विगतदेखि अहिलेसम्म यो देशको लागि, निर्माणको लागि, राष्ट्र निर्माणको लागि, समाज निर्माणको लागि गर्ने भूमिकाहरूको विषयमा हामीले अहिले नै दुई शब्दमा सुनाउन सकिँदैन। हजारौँ वर्ष पहिले यस सभ्यताको समाज निर्माण गर्दै गर्दा राई यायखाले, राई समुदायले यो देश निर्माणमा अहम भूमिका निर्वाह गरेको छ र अहिले पनि इमान्दार साथ राई समुदायहरू लागेको छ। हामीले यो देशलाई सबै जात जातिको सङ्गमको रूपमा, सबै जात जातिलाई एकता सूत्रको रूपमा यहाँका भाषिक, यहाँका सांस्कृतिक, धार्मिक हरेक क्षेत्रलाई हामीले एक गरेर सबै जात जातिको सम्मानलाई एक सूत्रमा बाँध्न सक्यो भने यो देश विविध संस्कृतिको धनी मात्रै होइन, विश्व समुदायमा यो देशले अग्लो स्थान पाउनेछ भन्ने पनि म यहाँ सबैलाई अवगत गराउन चाहन्छु। र अहिले यो देश 4 जात 36 वर्णको साझा फुलबारी हो। यो 4 जात 36 वर्णको साझा फुलबारीमा सबै जात जातिले, सबै वर्ग लिङ्ग समुदायले आफ्नो स्थान पाउनुपर्छ र राज्यले विभेद गरिनु हुँदैन भन्ने हाम्रो सन्देश पनि हो। यो नाच सिलीको माध्यमबाट हामी त्यो सन्देश पनि दिन चाहन्छौँ। र यदि राज्यले कुनै जात, कुनै एकल समुदायलाई, कुनै वर्ग जातिलाई मात्रै स्थान दिन्छ भने त्यो देशले, त्यो राज्यको शासकले अनिष्ट भोग्नुपर्छ भन्ने पनि यो सन्देश दिन पनि चाहन्छु। र विशेष त अघि केही कुराहरू उठेका छन्। आदरणीय मेरा मित्र तीर्थयात्राका सल्लाहकार, आदिवासी जनजाति, आदिवासी रङ्गशाला तथा स्मृति प्रतिष्ठानका महासचिव मेरा मित्रले कुरा उठाउनुभयो। यो अत्यन्तै समय सापेक्ष रूपमा उठाउनु भएको छ। जब तपाईँ हामी हाम्रो जाति समुदाय कुन अवस्थामा लोप हुन्छ भने तपाईँको धर्म, भाषा, संस्कृति, पहिचान र लिपि जब समाप्त हुन्छ त्यो जाति अटोमेटिकली लोप हुन्छ। र हामीले अहिले हामी धेरै कुरा होइन, नेपालको राजनीति, सामाजिक, धार्मिक र आर्थिक कुरामा हामी सबै जनजाति आदिवासी र विशेष गरी राई एखाका साथीहरू, राई समुदायको साथीहरू लाग्न आग्रह पनि गर्न चाहन्छु। र जबसम्म हामी एकजुट हुन सक्दैनौँ, हामी बिचका एकता कायम गर्न सक्दैनौँ, तबसम्म हामीले यो देशलाई न समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ, न सक्छौँ, न देश र समाज राष्ट्रलाई, आफ्नो समुदायलाई पनि केही गर्न सक्दैनौँ। सबैभन्दा पहिला किराँत समुदाय, विशेष गरी राई समुदायहरू हामी एक भएर एक ठाउँमा उभिन सक्नु नै आजको यो देशले अगाडि बढ्नु र यो देशले न्याय पाउनु पनि हो। त्यसर्थ मैले यहाँका हरेक ठाउँमा विकासका गतिविधिमा कमल गाउँपालिकाबाट विनियोजन गरेका रकमहरू हामीसँग रहेका राई समुदायहरू वन जङ्गल र जमिनमा हामी आफ्नो अधिकारको प्रभुत्व जमाउँछौँ। हामी वन जङ्गलमा हामी सिली नाच्छौँ। त्यो वन चाहिँ रत्नमाई वृक्षारोपणको समुदायको त्यहाँका वनका अधिकृतले रोकेका कुराहरू, त्यहाँका प्रमुखले रोकेका कुराहरू सुनेको छौँ। हामी पनि अलिकति अहिले यहाँ थिएनौँ, काठमाडौँ थियौँ र अहिले बिचमा यहाँ आफ्नै व्यस्ततामा छौँ र अहिले मात्रै केही साथीको वक्ताको स्वरूप मैले सुन्न पाएँ। अलिक फुर्सद भएको छैन, फुर्सद भएपछि यहाँका वनका हाकिमसँग राम्रै कुरा हुनेछ भन्ने कुरा जगजाहेर गर्दै सम्पूर्ण समुदायलाई यो देश निर्माणमा एकजुट हुन आह्वान गर्दै सम्पूर्ण समुदाय यहाँका विशेष गरी किराँत राई आएका जिल्ला कार्य समिति र युवा विद्यार्थी सङ्घ र सम्पूर्ण आयोजक समितिलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम भव्य र सभ्य रूपले सुसम्पन्न होस् भन्ने शुभकामना सहित।
लाई जगेडा गर्नुपर्छ भने चाहिँ जब हामीलाई एउटा कुनै पनि संस्कार संस्कृतिको जगेडा गर्नुपर्छ, हामी जब कुनै पनि संस्कार संस्कृति हराउँछ भने तपाईँ हाम्रो पहिचान हराउँछ, तपाईँ हामी पहिचान हराउनु भनेको तपाईँ हामी हराउनु हो। त्यसै कारणले गर्दा आज जुन यो एउटा पहिचान संस्कृति एउटा आफ्नो संस्कारलाई एउटा जगाउनुको निमित्त, एउटा संस्कारलाई एउटा उजागर गर्नुको निमित्त जिल्ला कमिटी यायखाले जुन गरेको छ यो एकदमै अविस्मरणीय छ। यसको लागि विशेष आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज यो क्षणमा हामी यो एउटा अत्यन्तै हाम्रो किराँतीहरूले मान्ने, त्यो पनि हाम्रो राईहरूले प्रबलले जुन मान्ने ओहोली साकेला सिली भनिन्छ, यो ओहोली साकेला सिलीहरू अत्यन्तै यो चाहिँ हाम्रो एउटा वेद, कुनै पनि शास्त्र वेदभन्दा कमी छैन। किनकि हामीले यो नाच्ने हरेक सिलीमा हरेक सेकेन्ड सेकेन्डमा यसको कुनै पनि अर्थ छ र यो अर्थको कारणले गर्दा पनि यो कुनै वेद र कुनै शास्त्रभन्दा कमी छैन। त्यो कारणले गर्दाखेरि पनि हामीले यो आज जुन तपाईँ हामीले सजिलो गरी देखिरहेको छ, यो हाम्रो नाच्दै गरेको यो एउटा इतिहास हो र यसलाई हामीले जगडा गर्नुपर्छ। किनकि हामी नेपालको एउटा मात्रै यस्तो खालको यो हाम्रो उँभौली पर्व साकेला सिली मानिन्छ, जुन नाचमा चाहिँ हरेक चिजको अर्थ हुन्छ र कुनै पनि भाषा संस्कृति, कुनै पनि जात, कुनै पनि अन्य जातहरूको पनि सबैलाई सम्मान गर्नुपर्छ। तर हामी राईहरूको चाहिँ यो चण्डी नाच चाहिँ यस्तो खालको हो कि यसले चाहिँ हरेकलाई हाम्रो यसले यो सिल्लीमा हामीलाई हरेक धान काट्नुदेखि लिएर धान पछार्नुदेखि लिएर रोप्नदेखि लिएर विभिन्न खालको हाम्रो पूजापाठ गर्नुदेखि लिएर हरेक कुराको त्यसमा हामीले एउटा तथ्य भेट्न सकिन्छ। त्यही कारणले गर्दाखेरि आज हामीले पछिल्लो समयमा हामी तपाईँ हाम्रा भाइ बहिनीहरूले पनि यो हाम्रो सिकिलीको हरेक कुराको तथ्य बुझ्नु छ र यसको भाव बुझ्नु पनि म जरुरी देखिरहेको छु। त्यही कारणले गर्दा जुन आज उद्देश्यले किराँत जिल्ला यायखाले जुन गरेको छ यसलाई म फेरि पनि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। हामीले यसरी नै कुनै पनि भाषा संस्कृतिहरूलाई हामीले अगाडि बढाउन र कसैको संस्कार संस्कृतिलाई जगेडा गरियो भने हामीले अरूको पनि सम्मान पाइन्छ। र आज कतिपय यहाँ मान्यजनहरू हाम्रो यो राईहरू मात्रै नभएर विभिन्न जात भाषा भाषीको संस्कृति मनाउने भनिरहेको अनुहार देखिरहेको छु, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी कसैले पनि अर्काको भाषा संस्कृतिलाई सम्मान गर्यो भने आफ्नो भाषा संस्कृतिलाई उहाँले पनि सम्मान गर्छ र हामीले कसैलाई सम्मान गर्न सकियो भने मात्रै आफूले पनि सम्मान पाइन्छ। त्यही कारणले गर्दाखेरि जुन स्टेपले तपाईँहरूले यहाँ आएर चाहिँ हाम्रो सम्मानपूर्वक आज किराँत यायखाको जुन कार्यक्रमलाई आज आएर हौसला बढाइदिन आइदिनु भएकोमा विशेष यहाँ सम्पूर्ण मान्यजनहरूलाई पनि धेरै धन्यवाद दिँदै र आज फेरि पनि एकचोटि यो पुनः यो आज ओहोलीको सबै सम्पूर्ण मान्यजनहरूलाई शुभकामना दिँदै मेरो यहाँ दुई शब्द यहाँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।